दर्शकबिन, दक्षिण कोरियामा पढ्न गएकी 21 वर्षीय सोनु श्रेष्ठको चाहिँ लास नेपाल घर ल्याएर आज अन्तिम दाह संस्कार गर्ने काम माईखोलामा भइरहेको छ। इलामको माई नगरपालिका वार्ड नम्बर 1 तिलटार निवासी 21 वर्षकी सोनु श्रेष्ठ हुन्। सोनु एकदमै मिजासिलो स्वभावको, अत्यन्तै राम्रो स्वभावको र अत्यन्तै इमान्दारिताका सानी नेपालकी चेली थिइन्।
किन भन्नु?
सिङ्गो माई नगरपालिकाको चेली सोनुको आज दक्षिण कोरियामा मृत्यु भएको छ। दक्षिण कोरियामा मृत्युको खबरले उनका आफ्नो आफन्तको मन रोएको छ भने सिङ्गो माई नगरपालिकावासीहरूको मन दुखेको छ। दर्शकबिन, लाखौं करोडौं नेपालीहरूको मन रोएको थियो। दर्शकबिन, धन कमाउन मलेसिया गएका आफ्ना बुबा 3 महिना अगाडि नै सेक्युरिटी गार्डको काम गरिरहेका उनका बुवा मलेसियामा अस्ताएका थिए भने 3 महिना पश्चात सोनु पुनः फेरि नेपाल घर आएकी थिइन् र नेपाल घर आएर आफ्नो बाबाको क्रिया काज क्रिया गरेर उनी दक्षिण कोरियाको उल्सन विश्वविद्यालयमा नै उनी पढ्नका लागि फर्केकी थिइन्। दर्शकबिन, दक्षिण कोरिया पढ्नका लागि फर्किएकी सोनु अचानक उनी दक्षिण कोरिया पुगेको 10 दिन बित्दा नबित्दै उनको असामयिक निधन हुन्छ। दर्शकबिन, स्थानीय वडा अध्यक्ष राम राईले बताए अनुसार सोनुको चाहिँ 6 महिनासम्मको चाहिँ उनको स्कुलको चाहिँ चार्ज विद्यालयले नै वापस गराउने पक्षमा हामी छौँ भनेर भन्नुहुन्छ वडा अध्यक्ष राम राई। अध्यक्षले पनि थप हामीसँग कुरा गर्नुभएको थियो। सोनुको लागि हामीले हर प्रयास गर्यौँ। सोनुको लास नेपाल घरसम्म ल्याउनको लागि जब हामीले सोनु श्रेष्ठको कुरा सुन्यौँ र मृत्युको खबर सुन्यौँ, हामीले तत्कालै सोनु श्रेष्ठको लास व्यवस्थापन गरेर नेपाल घरसम्म ल्याउनका लागि हामीले अत्यन्तै ठुलो पहल गरेका छौँ भनेर स्थानीय वडा अध्यक्ष राम राईले बताउनु भएको थियो। दर्शकबिन, स्थानीय चाहिँ सरकारहरूले पनि सोनु श्रेष्ठको लास नेपाल घरसम्म ल्याउनका लागि अत्यन्तै ठुलो पहल कदम गरेका थिए। स्थानीय माई नगरपालिकाका प्रमुख खम्बासिंह लिम्बू लगायत सम्पूर्ण सबैको पहल कदमीमा आज सोनुको लास नेपाल घरसम्म आइपुगेको छ भने आज यो मसानघाटमा सोनुको अन्तिम दाह संस्कार भइरहेको छ।
ल्यायो भाइ, कति बेला आयो? अघि आयो? निकालिसकेको?
कस्तो मजाले हामी जस्तै छ, पसिनाहरू भइरहेको
पसिना आएको छ
छ।
खै खै। दर्शकबिन, यति बेला चाहिँ कोरियामा चाहिँ बितेकी चाहिँ सोनु श्रेष्ठलाई अहिले ल्याइ पुर्याइएको छ। उहाँको दाह संस्कारको कार्यक्रम भइरहेको छ। हामी सँगै रहनु होला। म बिरु लिम्बू यति बेला इलामको माई नगरपालिकामा छु। भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला। यति बेला सोनु श्रेष्ठको अन्त्येष्टि कार्यक्रम भइरहेको छ। सर, रमेश सर, यो मलाई 10-11 मिनटको खिचिदिनु न ल, म अर्कोबाट खिच्छु है।
कहाँ कहाँ खिचिदिनु, के के खिचिदिनु?
यता ग्यादरिङ लास्ट कम देखाइदिनु होला।
ओके।
सर,
हजुर, बाकसको
यताको बाकस, यताको है, बाकसको पनि है, मान्छेहरूको ग्यादरिङ पनि निकालिदिनु न। यो बोक्नु आमा।
हेलो सोडी, भन्नु त, म त अहिले यता मलामी पो आएको छु हौ, माईखोला। माईखोला हौ, माईखोला तल तल पुलमुनि, पुलमुनि माईखोला पुलमुनि। हजुर, के भन्नुभएको? ए अस्ति त्यो कोरिया गएको एकजना बहिनी थियो नि, निकालिसके त आउनु न। ए ल ल ल ल हस्। पछाडि पनि थियो नि।
दर्शकबिन, साेनु श्रेष्ठ सानै उमेरकी थिइन्। उनी 21 वर्षकी साेनु सबैसँग मिल्थिन्, सबैसँग घुल्थिन्, सबैसँग उत्तिकै व्यवहार गर्थिन् र अत्यन्तै मिजासिली थिइन्। उनी सबैको प्यारी बनेकी थिइन्। दर्शकबिन, साेनु श्रेष्ठ दक्षिण कोरिया पढ्नका लागि गएकी थिइन्। दक्षिण कोरियामा भविष्यदेखिकी साेनु सानै उमेरदेखि उनी अत्यन्तै फुर्तिला स्वभावकी थिइन् भने अत्यन्तै राम्रो स्वभावकी थिइन्। दर्शकबिन, दक्षिण कोरिया पुगेकी साेनुको आज हामीले यो अन्तिम दाह संस्कार गरेको भिडियो सामग्री यो इलामको माई नगरपालिका वार्ड नम्बर 1 मा रहेको माईखोलाको यो पुल मुनिबाट तपाईहरुमाझ हामीले प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। दर्शकबिन, दुखद खबर तपाईहरुमाझ हामीले सम्प्रेषण गरिरहेका छौँ। वर्षीय साेनु श्रेष्ठको लास नेपाल घरसम्म व्यवस्थापन गरेर ल्याउनका लागि विभिन्न निकायहरूले पनि सहयोग गरेको थियो। दर्शकबिन, साेनु श्रेष्ठको लास व्यवस्थापनको लागि नेपाल घर पुर्याउनका लागि इलामको इलामेली जनसम्पर्क मञ्चले पनि अत्यन्तै ठूलो भूमिका खेलेको थियो भनेर स्थानीय वडा अध्यक्ष राम राई बताउनुहुन्छ। दर्शकबिन, स्थानीय वडा अध्यक्ष राम राईको अनुसार साेनुलाई नेपाल घरसम्म ल्याउनका लागि पहल कदमी स्थानीय सरकारको तर्फबाट हामीले धेरै नै गर्यौं र अहिले हामीले साेनुको लास कोरियामा अस्ताएको 8 दिन पश्चात ल्याउन सफल भयौं। नेपाल घरसम्म साेनुको लास, मृत लास 8 दिनमै ल्याउन सफल बनेका स्थानीय चाहिँ सरकारहरूको पहलमा नै साेनुको लास नेपाल घरसम्म आइपुगेको थियो भने आज चाहिँ स्थानीय माई खोलामा उनको अन्तिम दाह संस्कार गर्ने कार्य भइरहेको छ। दर्शकबिन, उपस्थित सम्पूर्ण सयौं मलामीहरूको मन रोएको थियो। उपस्थित सम्पूर्ण सयौं मलामीहरूको आँखामा आँसु रसाएको थियो। दर्शकबिन, साेनुको अन्तिम दाह संस्कार गर्दाखेरि साेनुको चाहिँ अन्तिम चाहिँ दाह संस्कारमा उपस्थित भएका सम्पूर्ण चाहिँ मलामीहरूको आँखा रसाएको थियो। दर्शकबिन, हामी सँगै रहनुहोला। यति बेला तपाईँहरूमा चाहिँ म बिरु लिम्बू युट्युब च्यानलबाट, मेरो अफिसियल युट्युब च्यानलबाट साेनु श्रेष्ठको यो अत्यन्तै असामयिक निधन र अन्तिम यो चाहिँ दाह संस्कारको भिडियो सामग्री तपाईँहरूमाझ मैले ल्याइरहेको छु। यो खबर तपाईँहरूमाझ मैले प्रस्तुत गरिरहेको छु। साेनु श्रेष्ठ 21 वर्षकी थिइन्। उनी आफ्नै साथीहरूसँग धेरै मिल्थिन्, आफ्नो आफन्तसँग पनि मिल्थिन्। उनले अत्यन्तै धेरै राम्रो कामहरू पनि, प्रगतिका कामहरू पनि गर्ने बताएका उनका आफन्तले बताएका थिए। दर्शकवृन्द, उनको आफन्तको अनुसार सोनु अत्यन्तै राम्रो स्वभावकी, शील स्वभाव भएकी, अत्यन्तै मिजासिली, मृदुभाषीकी थिइन्। तर आज सोनुको अन्तिम यो दाह संस्कार गर्दा सयौं नेपालीहरूको मन रोएको छ, सयौं नेपालीहरूको आँखा रसाएको छ, आँखाबाट आँसु आएको छ। दर्शकवृन्द, हामी सँगै रहनुहोला। सोनु श्रेष्ठको यो चाहिँ दाह संस्कार स्थलबाट तपाईँहरूमाझ हामीले यो भिडियो सामग्री प्रसारण गरिरहेका छौँ, प्रत्यक्ष प्रसारणमा छौँ। आज हामीले सोनु श्रेष्ठको यो अन्तिम दाह संस्कार गरेको यो चाहिँ मसान घाटबाट तपाईँहरूमाझ हामीले यो भिडियो सामग्री निर्माण गरिरहेका छौँ। दर्शकवृन्द, हामीले तपाईँहरूमाझ चाहिँ यो भिडियो सामग्री निर्माण गरिराख्दाखेरि यहाँका सयौँ उपस्थित मलामीहरूको आँखा रसाएको छ, मन दुखेको छ, सबैको मन पिरोलिएको छ। लाखौं दर्शकहरूले हेरेर साथ दिनुभयो। 21 वर्षीय सोनु श्रेष्ठको दक्षिण कोरियाको उल्सन विश्वविद्यालयमा आफ्नो बाबा मलेसियामा बितेको 3 महिना बित्दा नबित्दै, बाबाको मृत्यु भएको 3 महिना पुग्दा नपुग्दै उनी बाबाको काजक्रिया गर्न घर आएका थिए। नेपालको इलामको माई नगरपालिका 1 नम्बर 1 तिलटार निवासी सोनु श्रेष्ठ आफ्नो बाबाको काजक्रिया गर्न आएकी थिइन्। दर्शकवृन्द, काजक्रिया गरेर फर्केको 10 दिनमा सोनु दक्षिण कोरियामा गएर उनी अस्थाएकी थिइन्। लाखौं दर्शकहरूले भिडियो सामग्री हेरेर साथ दिनुभयो। यहाँहरू सबैलाई बिरु लिम्बूको तर्फबाट धेरैभन्दा धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवारो।